नमस्कार दर्शकवृन्द, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आज हामी विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। सर्वप्रथम त देशमा निकै नै गम्भीर घटना घटेको छ। मुगु घर भई भक्तपुर बस्दै आएका गणेश नेपालीले राहदानी विभाग अगाडि आत्मदाह गर्ने प्रयास गरिसके पश्चात उहाँको उपचारको क्रममा मृत्यु भइसकेको छ। विशेष गरेर हेर्ने हो भने यो गम्भीर घटनामा राज्य जिम्मेवार हुनुपर्छ। यो आत्मदाहको घटना भन्दा पनि राज्यले हत्या गरेको हो भन्ने कोणबाट विभिन्न आलोचनाहरू भइरहेका छन्। विभिन्न आफन्तहरूले, विभिन्न शुभचिन्तकहरूले र विभिन्न नागरिक समाजले यो घटनालाई लिएर आन्दोलन गरिरहेका छन्। 2069-79 सालमा पनि इलाम घर भएका प्रेमप्रसाद आचार्यले पनि संसद भवन अगाडि आत्मदाह गर्ने प्रयास गर्नुभएको थियो। उहाँको नि मृत्यु भएको थियो। त्यसबेला पुराना दलहरू सत्ताको बागडोर सम्हालिरहेका थिए। त्यो बेलादेखि अहिलेसम्मको कालखण्डमा आइरहँदाखेरि पनि गरिब दुखी जनता सडकमा मर्नुपर्ने अवस्था यथावतै छ। सरकारले कुनै पनि कदम चाल्न सकेको छैन। गणेशमाथि घटेको घटना पनि आफैमा दर्दनाक घटना हो र जसरी गणेश नेपालीलाई उद्धार गर्ने क्रममा त्यहाँ उपस्थित रहेका सरकारी पक्षका व्यक्तिहरूले धरपकड गरेर लछार पछार गरेर अस्पतालसम्म हिँडाएर पुर्याउने जुन कदम थियो त्यो दर्दनाक थियो, त्यो कहाली लाग्दो अवस्था थियो दर्शकवृन्द। किनभने उनले कुनै अपराध गरेका थिएनन्, उनले कसैलाई मान्छे मारेर हिँडेका पनि थिएनन्, उनी अपराध गरेर हिँडेका व्यक्ति, फरार व्यक्ति थिएनन्। तर त्यसरी पक्राउ गरेको शैलीमा त्यहाँ उपस्थित सरकारी संयन्त्रका व्यक्तिहरूले उनलाई त्यहाँसम्म पुर्याएर अस्पतालमा पनि 2 घन्टासम्म उपचार गर्नको लागि कुरेर बस्नुपर्ने अवस्थाहरू थियो। दर्दनाक घटना। के देशमा अब मानवाधिकार हराएकै हो त? मानवतामा हामीले बहस गर्नुपर्ने अवस्था किन सिर्जित भइरहेको छ? अब यो घटनामा हेरिरहँदाखेरि चाहिँ विशेष गरेर कतिपयले भनिरहेका छन् यो आवेगमा आएर गरिएको घटना हो भनेर भनिरहेका छन्। तर यो आवेगमा आएर गरिएको घटना भने पक्कै पनि होइन। यसमा राज्य संयन्त्र, हाम्रो विभिन्न कानुन र अर्थ राजनीतिको यो लाचारीपनमाथिको यो डढेलो हो। यसरी हामीले यसलाई बुझेका छौँ र आज हामी यो विषयवस्तुमा पनि रहेर छलफल गर्छौँ। किनभने विगतमा पनि हामीले देखेका छौँ विभिन्न नेता मन्त्रीहरू बेलुन पड्केर घाइते अवस्थामा हुँदाखेरि आकस्मिक तौर तरिकाबाट हतार हतार भिआइपी शैलीमा हेलिकप्टर पठाएर उपचार गरिन्थ्यो भने एउटा सर्वसाधारण सडकमा त्यो घटना घटिरहँदाखेरि उसको उपचारमा किन लापरवाही हुन्छ? अनि मन्त्रीहरू स्टन्ट गर्न व्यस्त छन्, हामी फलाना फलाना देश लग्छौँ, फलाना फलाना देश लगेर उपचार गरिदिन्छौँ भनेर सामाजिक सञ्जालमा कुर्लिरहेका छन्। तर वास्तविक अवस्था के छ, बिरामीको वास्तविक अवस्था के छ, घटना घटेको अवस्था वास्तविक अवस्था के छ, कसो गर्न सकिन्छ, किन घट्यो भन्नेतिर कसैको चासो छैन। यस्तो अवस्थामा देश पुगेको छ। आज हामी यिनै विषयवस्तुमा रहेर छलफल गर्छौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता भक्तपुर जिल्ला सभापति रामेश्वर बस्नेत, त्यस्तै नेपाली कङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी र राष्ट्रिय मानवाधिकार आयोगका सहसचिव यज्ञ प्रसाद अधिकारी। यहाँहरू तिनजनालाई मैले स्वागत गरेँ एकमुष्ट।
धन्यवाद।
म रामेश्वरजीबाट कुरोको सुरुवात गर्न चाहन्छु। तपाईँको पार्टी अहिले सरकारमा छ, सिधा प्रश्नको सिधा जवाफ दिनुहोला, किनभने जुन घटना घटेको छ यो गम्भीर घटना हो, होइन?
हजुर,
यसरी हेरिरहँदाखेरि चाहिँ यो देशमा गरिब श्रमजीवी र भुइँ मान्छेहरूले गरी खानाको लागि चाहिँ कि चाहिँ खाडी मुलुक गएर चाहिँ भाँसिनुपर्ने, कि चाहिँ सडकमा आगो लगाएर आफै आत्मदाह गर्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ। सरकारले नागरिकलाई बाँच्ने आशा किन दिन सकेन? यो देश अहिले भुइँ मान्छेको लागि चाहिँ डेथ ट्र्याप भएको हो।
अब यस्तो छ, अब यसलाई चाहिँ मैले चाहिँ दुई तरिकाबाट हेर्छु हैन। आखिर अब हिजोको देखिको घटना यसो निहाल्ने हो भनेदेखि सामाजिक सञ्जालमा आएका घटनाहरू उहाँले चाहिँ जुन त्यो ट्राफिक प्रहरीले सरी के अरे महानगर प्रहरीले कारबाहीको लागि उहाँलाई हुइलक लगाउँदैमा यो गर्नुपर्ने मेरो चाहिँ व्यक्तिगत तर्फबाट यो चाहिँ होइन भन्छु म चाहिँ।
महानगर प्रहरी
र सरकारी पक्षबाट पनि के हो भन्दाखेरि एउटा कारबाहीको लागि जो जो भागीदारी भए उहाँहरूले चाहिँ यसरी गर्दै जाने हो भने त मनोबल कहाँ पुग्यो होला होइन। युवा पक्षलाई धेरै गाह्रो चाहिँ भएकै छ होइन। विगतमा जस्तो त्यति खराब पनि भन्न मिलेन। र मेरो चाहिँ एउटा के छ भन्दाखेरि उहाँले चाहिँ जुन यो गर्नुभयो नि यो क्रियाकलाप आत्मदाहको पेट्रोल छर्केर, यो चाहिँ साह्रै नै गर्न नहुने काम थियो होइन। अब जरिवानाका कुरा आउलान् के गर्लान्, मलाई चाहिँ के लाग्छ भने अहिलेसम्म नेपाल सरकारले चाहिँ अस्तिको जुन त्यो ट्राफिक रुल्सको चाहिँ भोलेसन गर्यो भने जुन जरिवाना तोकिएको थियो त्यो पनि उहाँलाई चिट काटेको नकाटेको मलाई त्यति जानकारी छैन। र मलाई जहाँसम्म लाग्छ महानगरले गरेको
होइन, भन्नाले गणेश नेपालीले जुन आत्मदाह गर्नुभयो त्यही नै गलत थियो। अब राज्य संयन्त्रहरू जिम्मेवार हुनु पर्दैन यो विषयमा।
होइन, यस्तो होइन, एकदम जिम्मेवार हुनुपर्छ। हेर्नुहोस् होइन, लोकतन्त्रमा सबैभन्दा ठुलो पक्ष भनेकै जनताको ज्यानको सुरक्षा हो होइन। यसमा सरकारको ध्यानाकर्षण हुनैपर्छ।
तर अर्को कुरा नै मैले के थाहा भयो भने गणेश नेपाली, मैले पाएको जानकारी अनुसार गणेश नेपाली आफै पनि जेनजी आन्दोलनमा संलग्न हुनुहुँदो रहेछ, युवा हुनुहुँदो रहेछ।
हजुर हजुर
भनिसके पछाडि त्यत्रो परिवर्तनको लागि पक्षमा लडेको युवा होइन, र त्यही परिवर्तनको जगमा टेकेर आएको रास्वपा सरकार र त्यही युवाहरू आज आएर आत्मदाह गरेर मर्नुपर्ने बाध्यता आउँछ भने यो त सरकारले जिम्मेवारी लिनु पर्यो।
हजुर हजुर हजुर
काहीँ न काहीँ सरकारको कमजोरी देखियो, सरकार चुकेको हो नि।
हजुर होइन, ठिक हो, हजुरको भनाइ एकदम सही हो। यो हुनु नपर्ने र सरकारको कमजोरी पनि रह्यो होइन। जुन चाहिँ उहाँले चाहिँ अब अघिकै कुरामा पनि अलिकति जोडौँ, उहाँ भिआइपीहरूलाई चाहिँ जुन खालको रेस्क्यु गरिन्थ्यो त्यो खालको आम जनताले पनि पाउनु पर्थ्यो होइन।
आकस्मिक सेवा जसरी दिइन्छ,
उहाँ चाहिँ भनौँ न तल्लो हाम्रो जनता, हाम्रा भुइँ मान्छे हुँदाखेरि खाने मान्छे उहाँहरू होइन, हुँदाखेरि खाने मान्छे र आफ्नो पाखुरै बजारेर खाने मान्छेहरू हो उहाँहरू होइन।
भुइँ मान्छे भनौँ न, गरी खाने मान्छे, काम गरेर खाने मान्छे, हुँदाखेरि खाने मान्छे।
उहाँहरूले चाहिँ सरकारले जुन भुइँ मान्छेलाई गर्नुपर्ने व्यवहार नगरिएकै हो, भएन, त्यो हामी पनि स्वीकार्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्वीकार्छ र जिल्ला सभापतिको हैसियतले भन्दाखेरि पनि यो गर्न नहुने काम भयो। जस्तै समयमै हामीले उहाँलाई हस्पिटल पुर्याउन सकेको भएको भए आज एकजना नेपालीले मृत्युवरण गर्नु पर्थेन होइन, हाम्रै दाजुभाइ हो।
अस्पतालमा पनि 2 घन्टासम्म उपचारको लागि कुर्नुपर्ने अवस्था छ, छटपटाएर कुर्नुपर्ने अवस्था छ।
त्यही त यो हेर्नुहोस्, यो यस्तो छ, त्यही त मैले भने नि यो हुनै नहुनु पर्ने, गभर्मेन्टले जिम्मेवारी पनि वहन गर्नुपर्छ होइन।
हेर्नुहोस् न।
र लोकतन्त्र कसको लागि र राज्य कसको लागि हो भन्दाखेरि पहिला त भुइँ मान्छेकै लागि हुनुपर्छ होइन।
तर अहिले ठ्याक्कै सरकारको गतिविधिहरू देखिरहँदाखेरि, पछिल्लो गतिविधिहरू देखिरहँदाखेरि, सरकारले 100 दिन कटाइरहेको अवस्थाले हेरिरहँदाखेरि मानिसले के भन्न थालिसकेका छन् भने यो सरकार भनेको भुइँ मान्छेको होइन रहेछ, युवा पुस्ताको होइन रहेछ, आम नागरिकको होइन रहेछ, गरी खाने मान्छेहरूको होइन रहेछ, गरिबको चमेली बोलिदिने को छ र भन्ने अब अहिले फेरि गीत गाउनुपर्ने अवस्था आयो।
होइन, यो गर्ने त भुइँ मान्छेकै लागि गर्ने र फेरि उहाँहरूकै अब अघि हजुरले भन्नुभएको अब जेनजी आन्दोलनमा उहाँ पनि सरिक हुनुहुँदो रहेछ र यो परिवर्तन यो हाम्रो सरकारले जेनजीको आन्दोलन पछाडि नै यो जुन अहिले भनौँ न सरकारमा हुँदाखेरि यो सबै श्रेय चाहिँ गभर्मेन्टले लिनुपर्छ।
हुनुहुँदो
र आगामी दिनमा फेरि यही किसिमका घटना घट्ने हो भने त युवा पुस्ताको साथ सहयोग र युवा पुस्ताले हिजो गर्नुभएको कन्ट्रिब्युसनको भ्यालु के त?
त्यही त हो नि। 2079 सालमा प्रेम प्रसाद आचार्यज्यूले जसरी आत्मदाह गर्नुभएको थियो, हामीले कामना गरेका थियौँ, सरकारलाई झकझगाएका थियौँ।
हजुर हो,
हामीले के कामना गरेका थियौँ भने अब प्रेम प्रसाद जस्ता मानिसहरू मर्न नपरोस्।
नपरोस्, हो एकदम दोहोरियो।
तर यो घटना दोहोरियो।
त्यही त यो एकदम निन्दनीय छ र सरकारले यसको विशेष मेरो तर्फबाट ध्यानाकर्षण भएर उहाँलाई कसरी हुन्छ, अब उहाँको शरीर त रहेन होइन, फेरि पनि यस्तै किसिमको घटना घट्ने र दोहोरिने हो भनेदेखि त राज्य छ भनेर चाहिँ कसले कसलाई चाहिँ आकलन गर्न सकिन्छ, के चाहिँ फिलिङ आउँछ र?
अनुभूति गर्ने पहिला यस्तै यस्तै खालको प्रविधि थियो र रास्वपालाई जिताएर मानिसले पठाएका हुन् होइन।
हो एकदम एकदम हो,
यो जुन एउटा चाहिँ राजनीतिक संस्कार छ, जनताप्रति गरिने जुन व्यवहार छ राज्य सत्ताले गर्ने, त्यसमा रूपान्तरण होस्, जनताको नि आवाज बुलन्द होस् भनेर पठाएको।
हजुर
तर हेर्नुहोस् न, घटना घट्यो, रेस्क्यु गरिरहँदाखेरि अपराधीलाई जस्तो गर्ने शैली जस्तो तरिकाबाट गरिरहेछन्, हिँडाएर लान्छन् 60-70% शरीर जलेको मान्छेलाई त्यसरी।
एकदम हो, एकदम एकदम त्यही त होइन, यो गर्नै नहुने। मैले भने त उहाँलाई टाइममै चाहिँ हामीले रेस्क्यु गर्न सकेको भए, गभर्मेन्टको पक्षबाट रेस्क्यु गर्न सकेको भए उहाँको ज्यान त जोगिन सक्थ्यो नि त। आज त फेल भयो हामी होइन, फेल भयो।
फेरि हस्पिटलमा पुर्याइसके पछाडि पनि 2 घन्टा इमर्जेन्सीमा, त्यो भनेको त इमर्जेन्सी हो नि त। अब इमर्जेन्सीमा वेटिङको लागि बसेर उहाँले 2 घन्टा पछाडि चाहिँ उपचार पाउनुहुन्छ भन्यो भने यो स्वास्थ्य सेवा के कसरी चाहिँ हामीलाई फलदायी हुन्छ?
त्यही त, पटक पटक हाम्रा नयाँ मन्त्रीहरू अस्पतालहरू धाइरहनुहुन्छ, दौडिरहनुहुन्छ, देश दौडामा हुनुहुन्छ, विभिन्न निकायमा के कसो भइरहेको छ भनेर अनुगमनको शैलीमा हिँडिरहनुहुन्छ, केही काम नलाग्ने रहेछ त। आखिर दुःख पाउनु त जनतै रहेछ नि, होइन सर? यो कुरा त स्वीकार्नुहुन्छ नि तपाईँ।
हो, एकदम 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 एकदम।
ठिक छ, म अब अजय बाबु शिवकोटीमा आएँ। जस्तो कि 2079 सालमा पनि यो घटना घट्यो। त्यसबेला प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्डज्यू, सम्भवतः गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछानेज्यू नै, मैले जहाँसम्म स्मरण गरिरहेको छु। त्यो बेला नेपाली काँग्रेस प्रतिपक्षमै थियो र अहिलेसम्मको अवस्थामा आइरहँदाखेरि गणेश नेपालीले मृत्युवरण गरिरहँदाखेरि पनि नेपाली काँग्रेस प्रतिपक्षमै छ। त्यो बेला पनि र अहिले बेलाको समयमा हेरिरहँदाखेरि काँग्रेस पटक पटक सत्तामा आएको छ। भुइँ मान्छेहरूले आत्मदाह गर्न नपर्ने खालका नीति थिति पुराना तपाईँहरूले पनि बसाल्न सक्नु भएन। अहिले आइरहँदाखेरि प्रतिपक्षको आवाज बुलन्द रूपमा गर्न सकिराख्नु भएको छैन कि भन्ने कुरा चाहिँ कता कता मनमा लागिरहेछ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
सर्वप्रथम म एक नेपाली होनहार युवक जसले राज्यले उनको मोटरसाइकलको पाङ्रामा व्हील लक लगाएको थिएन, उनको घाँटीमा व्हील लक लगाएको थियो, जसले उनको प्राण लियो। त्यसरी प्राण लिएका, जीवन गुमाएका गणेश नेपालीप्रति म सर्वप्रथम श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो सरकारको हातमा रगत छ, त्यसैले गणेश नेपालीहरूको हत्यामा संलग्न यो सरकार हत्यारा हो। त्यसैले हत्यारा सरकारले धेरै जस्टिफाई गर्ने कुरा, धेरै स्टन्ट गर्ने कुरा अब त्यो सुहाउने कुरा होइन। एउटा मानवले बाँच्न पाउने अधिकार यो सरकारले खोसेको छ। यो सरकार आएपछि इन्द्रबहादुर राई, रबिन तामाङहरूले आफूलाई यसै गरी नै आफ्नो जीवन गुमाए यही शैलीमा, र आज गणेश नेपालीले यही शैलीमा आफूलाई आफ्नो प्राण उत्सर्ग गरे
त्यही दिनको घटना रातो पुलबाट हाम फालेर एक महिलाले पनि आत्महत्या गर्नुभयो हिजो मात्रै, त्यही दिन गणेश नेपालीकै घटेको घटना दिन।
होइन, हिजो मात्रै, हिजोमा घटेकै दिन। त्यसैले यो सरकार, तपाईँले अघि सुरुमै भनेको जस्तै, यो सरकारले आफूलाई नै विगतको झाँकेर हेरे पनि हुन्छ। काठमाडौँको महानगरपालिकाको मेयर हुँदा लेखेको स्ट्याटस प्रधानमन्त्री बालेन शाहले अब पटक पटक खोजेर पढे हुन्छ। तत्कालीन अवस्थामा मिडियामा हुँदा होस् अथवा चाहिँ पार्टी खोलेर आएको बेलामा रवि लामिछानेहरूले मिडियामा बोलेका कुराहरू अब उत्खनन गरेर हेरे हुन्छ। हिजो चौर अम्ला ठडाउन पाएको बेलामा बोलेको भाषा आज जिम्मेवार भएर जिम्मेवारी निर्वाह गर्ने ठाउँमा पुग्दै गर्दा उहाँहरूको मुखमा किन पाड्को ठोकिन्छ, किन बोली बन्द हुन्छ? त्यसैले आज जो जस्ता मान्छे सरकारमा पुगेका छन् तिनलाई कन्टेन्ट क्रिएट गर्ने, आफूसँग रिलेटेड बनाएर कन्टेन्ट क्रिएट गर्ने र भ्यू र यो चाहिँ दर्शक बटुल्ने भन्दा बाहेक अरू केही ध्यान छैन। होइन भने एउटा व्यक्ति जो पठाओको काठमाडौँमा टिक्नका लागि पठाओको काम गरिरहेछ, पठाओ अथवा यो सेयरिङ राइड सेयरिङको काम गरिरहेछ, होइन, जरिवाना तिर्ने पैसा छैन, घर लिएर जाने पैसा छैन, अहिले खाए भरे के खाउँ भन्ने अवस्था छ, काठमाडौँ दुःख गरेर बसेको छ।
जरिवाना तिर्न 1000 रुपियाँ उसँग छैन।
यो सब पुगिसरी आएका मान्छेहरूको मात्र बस्ने ठाउँ हो र यो सपना देखेर आउनेहरूको ठाउँ पनि होला नि, गरिबहरूको ठाउँ पनि होला नि त। यो सपना तिमीले देख्न पाउँदैनौ, तिमी यो सपना देख्ने ठाउँ होइन, तिमीहरू सब लखेटिनुपर्छ भन्ने आशयका साथ जुन व्यवहार यस अघिदेखि गरिँदै थियो त्यसैको निरन्तरता। आज राजु पाण्डेहरूका शिष्यहरू हिजो जसरी घाँटी समात्न पुगेका थिए, यही माथि तपाईँहरूले सम्झनुहुन्छ कि सम्झनुहुन्न, यही गङ्गालाल अस्पताल अगाडि बिहान 6 बजे एउटा चाहिँ चिया पसल चलाउने को घाँटी समात्न पुगेका थिए। आज तिनै राजु पाण्डेहरूको चेलाहरू यसै गरी जनताको घाँटीमा हुइलक लगाएर मारिरहेका छन्। म आफै पनि कुनै समय चाहिँ बालाजुमा बिहान तरकारी किन्न जाँदा यसै गरी लखेटाइमा परेका थुप्रै मान्छेहरूसँग कन्फ्रन्टेसन हुँदै गर्दा मैले देखेको थिएँ। भनेको मतलब यो हिजो महानगरमा हुँदा पनि सुकुम्बासी गरिब देख्न नसक्ने जुन प्रवृत्ति थियो, त्यो प्रवृत्तिको निरन्तरता आज सत्तामा पुगेको छ, मुखिया बनेको छ देशको। त्यो मुखियाले आज तपाईँ यसलाई विषयान्तर नगर्नु होला, त्यो के कसो कसो भनेर।
होइन, यो आज
आज जो मुखियाले आज उसको नेतृत्वमा सरकार बनिरहँदै गर्दा जसरी एकपछि अर्को गर्दै मान्छे मरिरहेका छन्, मारिरहेका छन्, सरकारको हातबाट मान्छे मरिरहेको छ।
होइन, यो पीडा, यो दर्दनाक अवस्था, यो भुइँ मान्छेमाथि गरिने यो अन्याय भनेको आजको मात्रै कुरो होइन नि सर। यो त हिजोदेखिको थुपरिँदै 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 आएको, तपाईँहरूको पालादेखि नै आएको कुरा हो क्या।
हिजो भनेको कहिले? यो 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 यस त्यसरी जोड्नुभयो भने तपाईँले यो आदिम कालमा, मल्ल कालमा, लिच्छवी कालमा, त्यसपछि किराँत कालमा, शाह कालमा खोजेर आउनु होला, त्यतातिर नजानुहोस्।
यो निराशा, यो पीडा होइन, त्यसको परिणाम होइन, यो त्यसको परिणाम होइन। एमालेको पालामा, काङ्ग्रेसको पालामा, माओवादीको पालादेखि थुपरिँदै थुपरिँदै आएको यो कुण्ठा सरकारप्रति होइन, तपाईँहरूले जसरी राज्य शैली चलाउनु भयो
त्यो तपाईँ राणा शासनमा नि यस्तो हुन्थ्यो भनेर त्यतातिर नजानुहोस्। मैले नि बुद्ध छु होइन, त्यस्तो नभन्नुहोस्। तपाईँको पञ्चायत कालमा नि यस्तो हुन्थ्यो भनेर त्यता नजानुहोस्। इन्स्ट्यान्ट रिजल्ट चाहिएको थियो होइन हामीलाई, इन्स्ट्यान्ट रिजल्ट चाहिएको थियो होइन हामीलाई।
त्यहाँदेखि थुपरिँदै आएको कुरा हो नि यो। त्यो त स्वीकार्नुहुन्छ नि तपाईँ स्वीकार्नुहुन्छ नि।
35 वर्षमा यस्तो भएको थियो उस्तो भएको थियो भनेर हिजो यिनै साथीहरू आएका होइनन्।
अहिले तिन महिनामा आएको सरकारले कायापलट त गर्न नसक्ला,
अब के गर्नु, कायापलट गर्छु भनेर आएपछि गर्नु पर्दैन त। यो या त्यो बहानामा भाग्न पाइन्छ? अब 35 वर्षले भएन, हामी देखाइन्छौँ 100 दिनमा भनेर आएको होइन। 100वटा लिस्ट बोकेर काम कति भयो, 100 दिनमा कति मान्छे मरे यसै गरी आत्मदाह गरेर।
होइन। प्रेमप्रसाद आचार्य आत्मदाह गरेर मरिसके पश्चात, उहाँको मृत्यु भइसके पश्चात तपाईँहरूले कस्तो समाचार बनाउनु भयो त भन्नुहोस् न। काँग्रेस गयो नि सरकारमा
अनि के गर्ने त?
होइन, के बनाउनु भयो त?
के बनाउनु पर्ने के त?
गरिब जनता मर्न नपर्ने वातावरण बनाउनु भयो, बनाउनु भयो नि तपाईँहरूले पनि।
गरिब जनता ल भएन, ल छोडिदिनुहोस् ल। गरिब जनताको पक्षमा हिजो कामै गरेनन्, अनि गरिबको चमेली बोलिदिने हामी छौँ भनेर उनीहरूले गर्नु पर्यो नि त। गर्नुभयो? तपाईँले सोध्नुभयो यो प्रश्न?
तर तपाईँले हामीले गरेनौँ भनेर स्वीकार्नु पर्यो, हामीले गरेनौँ भनेर स्वीकार्नु पर्यो तपाईँले।
तपाईँले यही प्रश्न सोध्नुभयो? सरकारको प्रतिनिधिलाई तपाईँ मुसो भिजे जस्तो गरेर क्वेसन सोध्ने अनि मसँग चर्केर कुरा गर्ने।
मैले मुसो भुजे जस्तो गरेर कोही सोधेको छैन, मैले त स्पष्ट जवाफ मागिरहेको छु नि, स्पष्ट जवाफ मागिरहेको छु।
त्यसकारण मैले भन्दैछु, तपाईँहरू भनेको आजको दिनमा मिडियादेखि, सोसाइटीदेखि, नागरिक समाजदेखि सब भिजेको मुसो जस्तो बनाउन खोजिँदैछ। लोकतन्त्रका नाममा लोकतन्त्रबाट निर्वाचित भएर आएपछि लोकतन्त्रलाई नै खाने खेल हुँदै गर्दा मिडियाले यसबारेमा सचेत हुनु पर्दैन? मान्छे मरिरहेका छन्।
बनाइरहेको छौँ हामी, बनाइरहेको छौँ।
आज तपाईँले चिन्ता अब यसमा गर्नुहोस्, त्यहाँ के भइरहेको थियो त्यसको डिटेल बताउनुहोस्, त्यसको बारेमा अझै बताउनुहोस्, त्यसको बारेमा त्यसको प्रोज एन्ड कन्स यताउता हेर्नुहोस्, यसले पार्ने प्रभावको कुरा हेर्नुहोस्, भोलि यसबाट उत्पन्न हुन सक्ने अरू अवस्था के हुन्छ भनेर बारेमा गफ गर्नुपर्ने विधा। अब फेरि हिजो तपाईँ विगतलाई त लत्याएर अहिले अब खरानी बनाएर आएको होइन त, खरानी बनाएर आइसक्यो त विगतलाई।
होइन, विगतमा पनि यो घटना घटेको हो, घटना घटेको हो। जिम्मेवारी अहिलेका सरकार चलाइरहेका पनि हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ भन्न खोजेँ मैले, किनभने जिम्मेवारी सबैले वहन गर्नु पर्यो।
सुन्नुहोस् न my dear, सुन्नुहोस् न, तपाईँ विगतलाई त खरानी बनाएर नयाँ ढङ्गले बनाउँछु भनेर आएको होइन त। अब सबै कुरा चाहिँ अब देश जल्दै गर्छ, खरानी हुँदै गर्छ, खरानी एक्सप्रेस चल्दै गर्छ, के भन्नु पर्यो?
ठिक छ, यसमा फेरि बहस गरौँला, यसमा फेरि बहस गरौँला। यो निराशा विगतदेखि आएको नआएको भन्ने कुरा, यी सबै कुराहरू अथवा यो अहिलेको सरकारले यो गरिबलाई चाहिँ बाँच्न नदिने हो कि भन्ने खालको कुराहरूमा फेरि बहस गरौँला। म अब यहाँमा यज्ञप्रसाद अधिकारीजीमा आएँ। राजनीतिक दलहरूसँगको त अब यो एकअर्कालाई दोषारोपण लगाउने यो खालको चाहिँ नि पानीमाथिको ओभानो बन्ने यो प्रवृत्ति छँदैन छ, तपाईँले देख्दै आउनु भएको छ। नेपालको संविधानको धारा 16 ले स्पष्ट रूपमा भन्छ आम सर्वसाधारणले बाँच्ने अधिकार पाउँछ, त्यो पाउनुपर्छ होइन। हिजोको जुन घटना घट्यो, गणेश नेपाली जस्ता मानिसहरू, युवाहरू आत्मदाह गरेर मर्नुपर्ने जुन अवस्था आयो, यो राज्यद्वारा गरिएको मानव अधिकारको हत्या हो कि होइन?
यो अनिलजीले बडा राम्रो विषय उठाउनुभयो। नेपालको संविधानले जुन धारा 16 मा प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकारको ग्यारेन्टी गरेको छ। त्यसको अतिरिक्त हामीले आर्थिक, सामाजिक र राजनीतिक अधिकार, सांस्कृतिक अधिकार, साथसाथै तपाईँको घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार, यसको सुनिश्चितता गर्ने गरी संविधानको मौलिक हकमै ग्यारेन्टी गरौँ। पहिलोचोटि यो धेरै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूलाई हामीले मौलिक हकमा राख्ने चलन थिएन अगाडिको संविधानहरूमा भनेदेखि यसरी त्यति ठुलो ग्यारेन्टी हामीले घाँसपास, कपास, खाद्यको अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, रोजगारीको अधिकार, यस्ता विषयलाई चाहिँ तपाईँ के भने हामीले संविधानमा मौलिक हकमा ग्यारेन्टी गरिसकेपछि अल्टिमेटली त्यो त प्राइम रेस्पोन्सिबिलिटी त्यो राज्यको, मौलिक कार्यान्वयन गराउने जिम्मेवारी पहिलो राज्यको हो। अब यो विषय जुन यहाँ आइसक्यो, तपाईँले नेपालमा हाम्रो अहिले आम युवाहरू किन देश छोडेर बाहिर गएका छन्, किन नैराश्यता छ, आशा जगाउन किन सकिएन भन्ने गम्भीर गम्भीर विषय।
मान्छे मर्नुपर्ने स्थितिमा आइसक्यो।
एक्ज्याक्टली त्यो गम्भीर विषयलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखि यो निराशाको कारण होइन, गरी खाने मान्छेलाई चाहिँ गरी खाने एउटा वातावरण चाहिँ सुनिश्चितता गर्नुपर्ने राज्य अभिभावक भएको हुनाले त्यो पनि राज्यको दायित्वको विषय हो। त्यसैले त्यो समग्रतामा हामीले अहिले हेऱ्यौँ भने अहिले आम रूपमा किन एउटा अल्टिमेटली तपाईँ भन्नुहोस् न, किन त्यो कुनै व्यक्ति चाहिँ आफ्नो देश छोडेर युवा शक्ति बाहिर जान्छ हैन, त्यसको एउटा यहाँबाट हामीले यहाँ कुनै अवसर छैन, यहाँ कुनै यहाँ चाहिँ बाँच्ने आधारभूत आधारहरू चाहिँ तपाईँको हामीले ग्यारेन्टी संविधानमा लेखिदियौँ, कानुनमा लेख्यौँ, तर हाम्रो आचरण र व्यवहार सरकारका गतिविधि अहिले कारणले हामी हेऱ्यौँ भनेदेखि यो नागरिक मैत्री अथवा मानवाधिकार मैत्री गतिविधिहरू हामी देख्दैनौँ।
बन्न सकेन। तर यो जुन घटनाहरू घटिरहेका छन्, कोही महिलाले आत्महत्या गरिरहेका छन्, अब सुकुम्बासी बस्तीमा नै मान्छेले आत्महत्या गरे, गणेश नेपालीले आत्मदाह गर्नुपर्ने कुरा, मैले तपाईँलाई सिधा जवाफ खोजाएँ क्या, तपाईँलाई सोधेको कुरा चाहिँ के हो भने यो मानवाधिकार विरुद्धको यो मानवाधिकारको हत्या चाहिँ हो किन सरकारले गरेको भन्ने कुरा।
मानवाधिकारको हत्या भन्ने टर्मिनोलोजी छैन, मानवाधिकारको चरम उल्लङ्घन हुनसक्छ। यो अनुसन्धानको क्रममा छ। जस्तो तपाईँले अहिले सुकुम्बासीको कुरा गरिहाल्नुभयो, राष्ट्रिय मानवाधिकार आयोगले यो जुन बागमती कोरिडोर लगायतमा चाहिँ देशभरि भएका घटनाको सम्बन्धमा नेपाल सरकारलाई विभिन्न सिफारिसहरू सुझावहरू दिएको छ, यसको अनुगमन गरेर दिएको छ। हामी नेपालको चाहिँ तपाईँको दायित्व एउटा राष्ट्रिय हाम्रो संविधानले दिएको मौलिक हकको अधिकारको कुरा छ, दोस्रो अन्तर्राष्ट्रिय अब्लिगेसनको कुराहरू छन्। हामी नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा हामी त्यो पक्ष राष्ट्र भइसकेपछि त्यसका पक्षलाई मैले त्यो सैद्धान्तिक कुरा होइन, पुरो सैद्धान्तिक होइन कि त्यसको।
सैद्धान्तिक कुराहरू धेरै छन्, राष्ट्रिय मानवाधिकार आयोगले पनि गरिरहेछ। तर के हो भने मानिसहरूमा राष्ट्रिय मानवाधिकार आयोगप्रति पनि अविश्वास बढ्दो छ होइन, यो सत्यता हो, म आफैले महसुस गरेको छु।
हजुर
के हो भन्नुहुन्छ भने तपाईँहरूको काम चाहिँ टक्क घटना घट्छ अनि टक्कसँगले चाहिँ नै प्रेस विज्ञप्ति जारी गर्ने, प्रतिवेदन जारी गर्ने, त्यस पछाडि चुपचाप बसिदिने। तपाईँहरू कागजमा मात्रै बाघ, राष्ट्रिय मानवाधिकार आयोग भनेको कागजमा मात्रै बाघ, अरू केही क्रियाकलाप केही पनि गर्दैन।
हजुर,
अनि यस्तो संवेदनशील विषयहरूमा चाहिँ आयोगले सरकार अब स्थानीय तहहरूलाई कारवाहीको दायरामा ल्याउन खुट्टा कमाइरहेछ। प्रतिवेदनहरू तपाईँहरू सार्वजनिक गर्नु पूर्व 3-4 चोटि त्यसलाई सम्पादन गर्नुहुन्छ होइन। कतिपय प्रतिवेदनहरूको त अहिलेसम्म सार्वजनिक भएको छैन। चैत 15 को प्रतिवेदन कहाँ पुग्यो, कुन मुसाले खाइरहेछ होइन, यावत छ नि गम्भीर विषयवस्तुमा। अनि तपाईँहरूले किन बुझिदिनु पर्ने, तपाईँहरूले त आफ्नो काम गर्नु भएको छैन भन्ने आरोप मैले लगाएँ भने के भन्नुहुन्छ तपाईँ?
यसको दिएको छ तपाईँको जस्तो संविधानले राष्ट्रिय मानवाधिकार आयोगलाई निश्चित कार्यदेशहरू जिम्मेवारी तोकेको छ। यसको जहाँसम्म तपाईँको यसको कार्यान्वयन गर्ने, यसले सिफारिस गर्ने नै राखेको छ। यसको जिम्मेवारी भनेको संविधान र कानुनले मानवाधिकार आयोगलाई मानवाधिकार उल्लङ्घनको घटनाहरूको बारेमा अनुगमन अनुसन्धान गरेर सरकारलाई सुझाव दिने, सिफारिस गर्ने नै हो। त्योभन्दा बढी यसलाई चाहिँ के हो भने आफै कार्यान्वयन गर्ने अधिकार छैन। पहिलो तपाईँलाई म संविधान र कानुनको बारेमा जानकारी गरौँ, त्योभन्दा बाहेक यसले गर्न सक्दैन।
तर खुट्टा कमाउनु भएन नि तपाईँहरू संवेदनशील निकायले खुट्टा कमाउनु भएन, सिधा जे हो त्यही भनिदिनु पर्यो, कानुनको दायरामा ल्याउनको लागि सहयोग गर्नु पर्यो।
तर होइन, खुट्टा कमा जस्तो मलाई लाग्दैन, किनभने यो होइन जे जे हो त्यही आजको घटना। तपाईँ अघि भर्खर हस्पिटलमा गइरहनु भएको छ, वीर हस्पिटल, त्यहाँ आएको टोली तपाईँले देख्नु भएको छ होइन। त्यसरी तपाईँको यो फ्रन्ट लाइनमा घटना हुने बित्तिकै अथवा घटना नहुन् भनेर पनि धेरै हामीले चाहिँ तपाईँको सरकारलाई सुझावहरू, विशेष गरी यो मान्छेले किन आत्महत्यामातिर जान्छ, एउटा तपाईँको हाम्रो एउटा रेकर्ड हेरौँ न, के के कारण कजेजहरू के के छ, किन
प्रहरीको रेकर्ड हेर्ने हो भने दैनिक 18 देखि 19 जना मान्छेले आत्महत्या गर्दा रहेछन्।
एक्ज्याक्टली होइन। त्यो भनेको चाहिँ तपाईँ के हो भने एकदम काली लाग्दो हिजो द्वन्द्वकालको घटनाहरूसँगको तपाईँ जुन 17,000सँग कम्पेयर गर्नुभयो भने त्योभन्दा बढी घटना त हाम्रो त 10 वर्षमा आत्महत्याले हुँदो रहेछ नि त।
अब यो गणेश नेपालीको हकमा राष्ट्रिय मानवाधिकार आयोगले के गर्छ अब भन्नु,
यसले अनुगमन स्टार्ट गरिसकेको छ। हामी हिजो नैदेखि यसको इन्क्वायरी सुरु गरेका छौँ। आज त्यहाँ गएर हामी फिल्मी जुन तपाईँ हामीसँगै टोली, हाम्रो टोली छ सँगै, त्यसले अनुसन्धान त्यो अब समग्रतामा यसको चाहिँ तपाईँको उहाँको अनुसन्धानले देखिन्छ।
यसको जिम्मेवारी कसले लिने ल भन्नुहोस् त? होइन, प्रारम्भिक तपाईँ यस्तै विषयमा काम गरिरहेको भएर प्रारम्भिक अनुसन्धानले के बताउँछ, यस्तो अवस्था घटना घटिरहँदाखेरि यसको जिम्मेवारी कसले लिने, राज्यले लिने कसले लिने?
मैले त्यो होइन प्रष्ट के छ भने जुन एउटा नागरिकले किन आत्महत्याको चरणसम्म पुग्छ, किन त्योमा बाध्य हुन्छ, किन बाध्य पारिन्छ त्यसले आउँछ के त्यो बाध्य पार्ने चाहिँ तपाईँको ह्युमन राइट्समा पनि तपाईँ के हो भने हामीले एउटा प्रोएक्टिभ नेचर, एउटा रियाक्टिभ नेचर हुन्छ।
त्यो त पृष्ठभूमि खोज्ने एउटा चाहिँ
जुन अघि हजुरले उठाउनु भयो, तपाईँले यो चाहिँ घटनाहरू चाहिँ के भन्दाखेरि घटना भइसकेपछि जान्छ भन्ने त्यो रियाक्टिभ नेचरको केसहरू भयो। मैले प्रोएक्टिभनेस यसको भनेको के हो भने यस्ता घटनै हुन नदिनको लागि यसले चाल्नुपर्ने कदम के छ भनेर राष्ट्रिय मानवाधिकार आयोगले धेरै लामो समयदेखि यो मनोसामाजिक परामर्शका कुराहरू होइन, मान्छेले आत्महत्यामा किन चाहिँ जान्छ भन्ने विषयमा चाहिँ आफ्नो स्ट्राटेजी प्लान लगायत यसको चाहिँ व्यापक रूपमा जिम्मा अटोमेटिकली आउँछ।
ठिक छ, म फेरि आउँछु। तर तपाईँको पनि निचोड के हो भने सरकारले जिम्मा लिनु पर्यो, जिम्मेवार त सरकारै हो नि।
त्यो त मौलिक हक अधिकारको कार्यान्वयनमा र के कारणले बाध्य भयो,
हामीले आलोचना गर्नको लागि अथवा प्रतिपक्षले आलोचना गर्नको लागि मात्रै गराए त होइन नि यो।
त्यो बाध्य चाहिँ किन भयो भन्नेमा त्यो पर्ने कारण के आयो त्यसमा एनालाइसिस गर्नुपर्छ भन्ने मलाई।
ठिक छ, म रामेश्वर सरमा आएँ। जस्तो कि एउटा उत्साह, नयाँ सत्ता, नयाँ युगको सुरुवात भयो भनेर रास्वपा उदायो।
हुँदैन।
यो जुन पछिल्लो निर्वाचनमा हेर्ने हो भने पनि 2/3 मत प्राप्त गर्यो। एउटा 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 उत्साह थपिनुपर्छ भन्ने खालको एउटा भान भएको थियो। तर यथार्थमा गएर हेर्ने हो भने रास्वपाको उदयले र पछिल्लो निर्वाचनले पनि युवा पुस्ता र भुइँ मान्छेलाई चाहिँ उत्साह चाहिँ दिएको रहन्छ। तपाईँहरूको चुक्नुभयो
त्यो यो यस्तो हो, अब युवा पुस्तालाई प्राथमिकतामा राखेरै चाहिँ रास्वपा अगाडि बढ्ने हो होइन। अब यो मैले अघि पनि भने यो घटना नहुनुपर्ने र यसको रुट के हो भन्ने कुरो अब एनालाइसिसले पनि भन्ला होइन।
रुट त तपाईँहरूले जुन अहिले नयाँ नीतिहरू ल्याउनु भएको छ, ट्राफिक नियमहरू चाहिँ अहिले चाहिँ जुन ट्रायल एन्ड इररमा राखिराख्नु भएको छ, यो गर्दा के रियाक्सन आउँदो रहेछ जनताको भनेर जुन यसलाई एउटा प्रशिक्षण गरिराख्नु भएको छ, त्यसले त हायल कायल भएका छन् जनताहरू, त्रसित भएका छन्, बाटोमा हिँड्न नसकिने अवस्था भइसक्यो, गाडी चलाएर हिँड्न नसकिने अवस्था भइसक्यो, कालो सिसा हटाउनुपर्छ भनेर चाहिँ मान्छेलाई चाहिँ जबरजस्ती रूपमा 7,000 8,000 10,000 रुपियाँ चाहिँ भुइँ मान्छेले पनि तिरिरहेछ।
हजुर,
यी सबै कुराहरू छन् नि, व्यवहार त तपाईँहरूले ल्याएका कानुनहरू लागू हुन सक्छन् सक्दैनन् भन्ने कुरामा तपाईँहरूले पनि बुझ्नु पर्यो होला।
त्यही त। हजुर,
तर तपाईँहरू जिम्मेवार त हो नि यो घटना।
होइन, हामी जिम्मेवार नै हो। अब हामी सरकारमा रहँदाखेरि कुनै पनि नागरिकले आत्महत्या गरिराखेको छ भने हामी अरूलाई जिम्मेवार बनाउन सक्दैनौँ। यो हाम्रो काहीँ न काहीँ कमी कमजोरी रहन्छ, राज्यको अङ्ग होइन। हामीले यसलाई चाहिँ पन्छ्याउन खोज्दैनौँ, यसमा हामी फुल्ली रेस्पोन्सिबल भएरै काम गर्छौँ। अब मैले भने अघि पनि नेक्स्ट टाइम यो किसिमको घटना हुने हो भने सरकारको अब अहिले जति चाहिँ आलोचना छ योभन्दा तीव्र बनाउने काम हुन्छ नै। तर यो रोक्नलाई चाहिँ हामी सबै नै जिम्मेवार हो होइन। यहाँ पक्ष प्रतिपक्ष मात्रैको कुरो भएन होइन। 35 वर्षसम्मको जुन जुन तपाईँको नकारात्मक छ त्यसलाई चाहिँ हामीले 100 डेजमा एकैचोटि चाहिँ परिपूर्ति गर्न सकेनौँ। यो भन्दै गर्दाखेरि चाहिँ हाम्रा युवा पुस्ताहरू
होइन, उहाँले पनि अघि अघि कुरा कोट्याउनु भयो, जस्तो कि प्रेम आचार्यको आत्मदाह भइरहँदाखेरि बालेन शाहको पनि स्ट्याटस आइसकेको थियो होइन, अनि रवि लामिछानेज्यूले पनि स्ट्याटस लेख्नु भएको थियो।
हजुर हो, हजुर
अब त्यतिखेर चाहिँ बालेन शाह, रवि लामिछानेले राज्यलाई मजाले खोज्नुभयो, राज्य कहाँ छ के छ भनेर। अहिले उहाँहरू अझै आफै राज्य सञ्चालनमा हुनुहुन्छ, अब के गर्लान् भन्ने कुरा क्या, सरकारले कसरी यसलाई चाहिँ लिएको छ यो घटनालाई भन्ने कुरा क्या।
हजुर होइन, त्यही त। अब मैले भने सरकार जिम्मेवार हुनुपर्छ होइन, र त्यति हुँदाखेरि आम नागरिक पनि नैतिकवान हुनुपर्छ भन्ने मेरो पनि बुझाइ छ होइन। र राज्यले सबै जिम्मेवारी लिने भनेको त सरकारले हो नि। जिम्मेवार त हाम्रो रवि लामिछाने पनि हुनु पर्यो, बालेन शाह भनौँ, रास्वपाको अहिले रुलिङ भएको पिरियडमा यो रास्वपाले जिम्मेवारी लिनुपर्छ र थप अब यस्ता घटना नगर्ने चाहिँ यसको रुट चाहिँ खोजी नै पर्छ।
ठिक छ, जिम्मेवारी लिन्छौँ, लिनुपर्छ भनिराख्नु भएको छ, कस्तो खालको जिम्मेवारी लिनुपर्छ
यस्तो छ, अब सरकारले आम नागरिकहरूमाथि, आम नागरिकको दैनिकीमाथि, आम नागरिकको रोजीरोटीमाथि, आम नागरिकको व्यवहारमाथि दिनदिनै धावा बोलिरहेको छ।
सरकारले?
सरकार हिंस्रक भएर जनतामाथि आक्रमण गरिरहेको छ। सरकारले अस्ति भर्खरै हटाइएका सुकुम्बासीहरूलाई जबरजस्ती रूपमा भात पानी पनि नगरिकन त्यहाँबाट धपाउने अवस्था बनाएको छ। एकपछि अर्को गर्दै तपाईँको एप्रुभल रेटिङको कुरा गर्ने हो भने चुनावको टाइममा लगभग मत जति प्रकट भयो त्यसलाई पर्सेप्सनको रूपमा हेर्ने हो भने त्योभन्दा बढी जनमत चाहिँ उसको पर्सेप्सन चाहिँ उसको पक्षमा देखिएको। अहिले यही पछिल्ला 100 डेजमा त्यो पर्सेप्सन घटेर 50को हाराहारीमा आएको एउटा सानो सर्वेले देखाइरहेको छ। भन्ने मतलब आम नागरिकले जे खालको अपेक्षा यो सरकारसँग गरेको थियो, मैले 74 सालमा म त्यतिखेर मिडियामै पनि थिएँ, त्यतिखेर मैले के भनेको थिएँ भने नेपालको इतिहासमा, आधुनिक नेपालको इतिहासमा 2015 सालमा 2/3को नेतृत्व गर्ने अवसर पाउनुभएको थियो तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले। उहाँलाई तत्कालीन राजाले आफ्नो टिनियरमा काम गर्न दिएन, अपदस्थ गरे, जेल हाले। त्यसपछि त्यही लेभलको त्यही हाराहारीमा नेकपाले 74 सालमा काम गर्ने अवसर पाएको थियो। त्यसैले हामीले भनेको देशका लागि यो ठुलो अभूतपूर्व अवसर हो, तर उनीहरू आफै पनि टिक्न सकेनन्।
ठिक छ,
आजको दिनमा ठ्याक्कै तपाईँले हेर्नुभयो भने एउटा ठुलो काम गर्ने अवसर पाएको रास्वपाले आम नागरिक सबलाई साथमा लिएर काम गर्ने अवस्था बनाउँछ होला भनेको यो ऊ त दिनदिनै जनतामाथि धावा बोलिरहेको छ, दिनदिनै जनतामाथि आक्रमण गरिरहेको छ, दिनदिनै जनताको जीव ज्यान खोसिरहेको छ। यो भनेको यो लोकतन्त्रको माध्यम बनाएर लोकतन्त्रलाई नै खोस्ने, लोकतन्त्रका लागि बाँचेका लडेका तिनै मान्छेहरूलाई मार्ने काम जसरी भएको छ, यसको सम्पूर्ण रूपमा जवाफदेही सरकार हो। सरकारको हातमा रगत छ, यो रगत सफा गर्नका लागि उसले आत्मालोचनासहित अब आउने दिनमा यस्तो गर्दिन भनेर भन्न सक्नु हैसियत राख्नुपर्छ। तर अहिले जे देखिरहेको छौँ हामी, सरकारका प्रधानमन्त्रीको मुखमा टेप टाँसिएको छ, सरकारका कतिपय मान्छेहरू, पार्टीका रास्वपा कतिपय मान्छेहरू ठुल्ठुलो टेप टाँसेर आँखामा पट्टी लाएर बसेका छन्।
त्यो बाटोबाट
सरकारको र पार्टीको बचाउ गर्नका लागि त्यो जुन खालको चाहिँ उनीहरूले तर्क गरिरहेका छन्, यो तर्कले आम नागरिकको रोजीरोटी खोसिएको कुरा मेटिनेवाला छैन, ज्यान खोसिएको कुरा फेरि फिर्ता आउनेवाला छैन।
ठिक छ, ठिक छ, म फेरि आउँछु यो कुरामा, यो सरकारको कुरामा, सरकारले गर्नुपर्ने कुरामा फेरि आउँछु, तपाईँले उठाएको कुराहरूमा फेरि बहसमा आउँछु।
यसमा त सरकार गम्भीर हुन जरुरी छ।
छोटो विश्राम हुन्छ, त्यसपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, चर्काचर्कीमा हामी विशेष रूपमा गणेश नेपालीको एक किसिमको चाहिँ जुन मृत्यु भएको छ, उनले आत्मदाह गरिसके पश्चात त्यो किन यस्तो खालका घटनाहरू घटिरहेका छन्, यो यस्तो निराश्य किन समाजमा बढिरहेको छ, सरकारको जिम्मेवारी के हुन सक्छ भनेर बहस गरिरहेका छौँ। छोटो विश्राम लिन्छौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। रामेश्वर शर्मा आएँ म। जस्तो कि उहाँले भन्नुभयो नि, सरकार हिंसक भएर आक्रमण शैलीमा अगाडि बढिरहेको छ, नागरिकले काम गर्ने अवस्था बनाउन सकिरहेको छैन भन्ने कुरामा चाहिँ तपाईँको धारणा के हो? यसलाई स्वीकार्नुहुन्छ यसमा अथवा तपाईँको के छ?
यस्तो हो,
हिंसक शैलीमा सरकार
अब हिंसक शैली भन्ने चाहिँ यो त्यसरी चाहिँ जानु मिलेन होइन। मैले भनिसकेँ यो घटनामा सरकार पक्ष जिम्मेवारी हुनु पर्यो। अब हिंसक शैली भनेर अब उहाँले भनेको जस्तो ठाउँ ठाउँमा त्यो किसिमका चाहिँ देखिएका होलान् होइन, तर सबैमा त्यस्तो खालको रहेन।
होइन, अन्त जानै पर्दैन। हिजै गणेश नेपालीलाई लछार पछार गर्दै अस्पताल पुर्याएको त हिंसक थियो कि थिएन? तपाईँहरू भिडियो हेर्नु भएको छ भने ल मलाई यतिको त बताइदिनुहोस् त, त्यो देख्ने दृश्य कारुणिक छ कि छैन? एउटा जलेको आधा 55-65% जलेको व्यक्तिलाई गाडीमा, व्हिल चेयरमा, स्ट्रेचरमा लिएर जाने हो कि दौडाउँदै लिएर जाने हो? त्यो पनि घचेडेर पुलिस लगाएर।
होइन
यो हिंसक हो कि होइन?
मैले चाहिँ अगाडि भनिसकेँ कि यो टाइममा
मानवाधिकार आयोग यहीँ छ, मानवाधिकार आयोगले भन्न सक्छ यो हिंसक हो कि होइन?
मानवाधिकार आयोगले नै भन्न सक्नु
जुन चाहिँ घटना घट्यो त्यो टाइममा हामीले समयमै रेस्क्यु गर्न सकेको भए एकजना युवकलाई हामीले मृत्युवरण गराउनु पर्ने थियो, यही हो होइन?
अनि यसलाई अनि अझ बचाउ गर्ने, अझ ढाकछोप गर्ने, त्यही पनि किर्तिपुरको वन अस्पतालमा नपुर्याएर, स्पेसलाइज अस्पतालमा नपुर्याएर त्यहाँ 2 घन्टासम्म डाक्टर कुर्ने अस्पतालमा लिएर जाने, अनि त्यसपछि अनि यो हिंसक होइन।
यो कस्तो शैली हो हेर्नुहोस् न, हामीले त डिजिटल सरकार भनेको, प्राविधिक सरकार भनेको यो भएन नि त, यस्तो शैली भएन। एउटा चाहिँ अपराधीलाई जस्तो व्यवहार गरेर
हो
हिजो यिनै होइन, यही रास्वपाको त्यही तोसीमा कार्की होइन, सुन्नुहोस् न, यही तोसीमा कार्की होइन।
जसरी लगियो त्यो त दर्दनाक थियो, त्यो दर्दनाक।
हिजो त्यो प्रेम आचार्य उहाँको डेथ भयो, अस्पतालमा गएर लाइभ गर्दै भिडियो खिचेर यो सरकारको बारेमा प्रश्न उठाउने उनी होइनन्, त्यतिखेर चाहिँ सिम्प्याथी बटेको उनी होइनन्। आज त्यही अस्पतालमा पुर्याउनु पर्ने मान्छेलाई अर्को ठाउँमा पुर्याएको छ, जबरजस्ती घिसार्दै लगेको छ, हिँडाउँदै लगेको छ। त्यहाँ तपाईँलाई बताउँछु के भन्छ, त्यहाँ उभिरहेर के अरे गाडीमा पठाउवालाको तपाईँको बुझिहाल्नुहुन्छ, कुरिरहेको हुन्छन् कहीँबाट अर्डर आउँछ कि भनेर। त्यहाँ बस्दा बस्दै नो पार्किङमा तपाईँले किन राखिस् भनेर, त्यो अहिले त भिडियोमा आइरहेको पनि त छ नि, तपाईँ हेर्नुभएकै छ त्यो उनीहरूको अन्तिम समयको वार्तालाप। त्यो बेलामा उसलाई जबरजस्ती हुइलक लगाइन्छ, उसले अनेक अनुनय विनय गर्छ, उसको गरिँदैन। राजु पाण्डेका चेला चपेटाहरूले त्यो गर्दैन। त्यसपछि आएर 10,000को चिट थमाइन्छ, उसले अनेक गरेर हारुवार गर्छ, अनुनय विनय गर्छ, त्यो पनि सुनिँदैन। लास्टमा उसले त्यहीँबाट आफ्नै मोटरसाइकलको अगाडि बढाउन नसक्ने, पछाडि सार्न नसक्ने भइसकेपछि त्यही मोटरसाइकलको उसले पेट्रोल निकालेर जिउमा खनाइन्जेलसम्म पनि महानगर प्रहरी र नेपाल सरकारको गृह प्रशासन सुदन गुरुङ अन्तर्गतको प्रहरी त्यसमा मुख दर्शक भएर बस्छ, खनाइन्छ। खनाइन्जेलसम्म पनि उनीहरू त्यो मान्छेको जीवन बचाउन लाग्दैन र उनीहरू के गर्छन्, त्यो मोटरसाइकल लगेर चढाउन हाल्छन् उहाँ ट्रकमा। त्यो ट्रकमा चढाउनका लागि उनीहरूको प्राथमिकता छ, उनीहरूलाई 10,000 रुपियाँ पैसा उठाउन प्राथमिकता छ।
यस्तो किन भयो सर? यो राज्य संयन्त्र किन टुलुटुलु हेरेर बस्यो भन्ने नै प्रश्न अहिलेको रह्यो कि
यो कुरालाई हेर्नु पर्दैन।
होइन, यस्तो अब
सबैभन्दा चाहिँ।
पैसाभन्दा ठुलो ज्यान होइन मान्छेको।
होइन, यो चाहिँ हामी पनि बुझ्छौँ, पैसाभन्दा ठुलो ज्यान हो। मैले अघि पनि भनिसकेँ होइन, कमसेकम त्यसलाई समयमै रेस्क्यु गर्न सकेको भए र
त्यो रेस्क्यु पनि कसले गरेको छ हेर्नुहोस्, प्रहरीले त्यहाँ निभाउन जाँदैन, त्यहाँ त जनताले बटुवाहरूले त्यहाँ हिँडिरहेको बटुवाहरूले निभाउन आएका छन् पानी खनाएर।
होइन, त्यही त मैले चाहिँ भने कि साधारण एउटा नागरिकलाई गुमाउनु भनेको देशमा एक खालको चाहिँ त्यो भनौँ न सिम्प्याथी नभएको होइन, सिम्प्याथी छ हामीसँग,
अनि सरकार हिंस्रक नभएर को हुन्छ हिंस्रक?
होइन, मानव होइन मानिसको सर्वसाधारणको ज्यानको मूल्यलाई सरकारले कसरी
नगरेको पनि होइन।
यति सस्तो बनाइदिने जनताको जीवन
हेर्छ भन्ने कुरा चाहिँ मुख्य प्रश्न रह्यो।
हो हजुर
यो विगतमा पनि हो, यो अहिले पनि हो है। फेरि अहिले तपाईँहरूलाई मात्रै रास्वपा मात्रै भनेर भने होइन, फेरि यो विगतदेखि नै यो कुराहरू भइरहेको छ। आत्मदाहको कुरा त प्रेम आचार्यज्यू आउँदाखेरि पनि त्यो कुराहरू भयो।
छ
कुनै पनि सरकारले चाहिँ नागरिकको ज्यानले चाहिँ किन प्राथमिकतामा राख्दैन भनेको हाम्रो प्रश्न हो क्या यो।
होइन, यस्तो
तपाईँलाई पनि प्रश्न हो सर, किन राखेन भन्ने कुरामा
होइन। ठिक छ त म
प्राथमिकतामा राख्दा राख्दै पनि कतिपय कुराहरू यो अन्जानमा हुने कुरा हो। अब त्यो भनेर फेरि रास्वपा पन्छिन खोज्यो भन्ने कुरो होइन, मैले अघि नै भनिसकेँ जिम्मेवार लिनुपर्छ जुन जुन खालको घटना घट्यो होइन। तर उहाँले भनेको जस्तो चाहिँ पक्कै सरकार टुलु टुलु हेरेर हिंसक चाहिँ बनेको होइन हो, गलत होइन, गलत भयो, गलत छ जस्तै हिँडाएर लग्ने एक खालको चाहिँ त्यो व्यक्तिलाई यो त रेस्क्युमा त धेरै कता कता के के भयो भयो होइन, यो हुनु नहुने थियो नि होइन।
हिंसक शैलीमा, तर सरकारको नियतमाथि नै प्रश्न आयो।
फेरि 2 घन्टा चाहिँ गएर चाहिँ उहाँले कुर्नु पर्ने यो किसिमको चाहिँ हो, यो चाहिँ भएन, यसलाई चाहिँ सुधार गर्नै पर्छ।
कुर्नुपर्ने, सरकारी अस्पतालमा कुर्न पर्ने।
भएन भनेदेखि सरकारी हस्पिटल सरकारी खोइ के कामै लागेन, लाग्यो त आम नागरिकको टाइममा पुऱ्याउँदाखेरि पनि ज्यान बच्दैन भने त सरकारी हस्पिटल त के उयो हस्पिटलको मात्रै नाम आयो त।
त्यही त 100 दिन तपाईँहरूले 100 दिन कटाउनु भयो। तपाईँहरूको कुरामा यो 100 दिनको कार्ययोजनामा यी कुराहरू कहीँ कतै पनि आएन नि त। यो एउटा चाहिँ गरिब दुखीले कसरी सरकारी सेवा पाउनेदेखि लिएर स्वास्थ्य सेवा पाउनेदेखि लिएर तपाईँको सुशासनको कार्यदेखि लिएर ट्राफिक लाइट्सको कुरा, ट्राफिक नियमको कुरादेखि लिएर सबै कुरामा केही पनि आएन भन्ने कुरा आयो क्या।
ए सुन्नुहोस् न, प्रधानमन्त्रीले प्रधानमन्त्री हुनु अगाडि सार्वजनिक रूपमा सीमित समय सीमित मिनट बोल्नुभयो, यत्रो क्याम्पेनभरि बुझिन्छ। तर बोलेको ठाउँमा उहाँले के भने एउटा नागरिकले औषधि उपचार गर्ने लागि के भन्नुभएको थियो भने अस्पतालमा कुर्नु नपरोस्, पैसा नभएको अवस्था नै औषधि उपचार गर्न नपरोस्, त्यो हाम्रो एजेन्डा भन्नुभएको थियो होइन र? आज दिनदिनै मानिस यसरी दुःख पाइरहेका छन्, मरिरहेका छन्, सुसाइड गरिरहेका छन्, आत्महत्या गर्ने अवस्था पुर्याइएको छ। यसको जवाफ दिनु पर्दैन प्रधानमन्त्रीले?
यो नगर प्रहरीलाई चाहिँ व्हिल लक लगाउने अधिकार चाहिँ कसले दिँदो रहेछ?
अब यो चाहिँ
त्यो पाउँछ उसले हुइलक लगाउन?
यो
ट्राफिक प्रहरीले बाहेक
ट्राफिक प्रहरीले लगाउने हो कि नगर प्रहरीले लगाउने हो? यो बसको विषय आयो फेरि होइन।
यो दुइटैमा कता कता कन्ट्राडिक्सन देख्छु म होइन।
ट्राफिक प्रहरीले बाहेक कसैले लगाउन पाउँदैन।
अब राज्य पनि एक खालको चाहिँ कस्तो छ भने जनतासँग होस् कि नहोस् तर राज्यसँग चाहिँ योसँग चाहिँ लिनै पर्छ कि भन्ने एक खालको जुन त्यो बाध्यात्मक परिस्थिति पनि बनाइयो कि जस्तो लाग्छ होला। अब यहाँ त के भयो भने नगरपालिकाले पाए नगरपालिका लगाइदिने, ट्राफिक पाए ट्राफिकले लगाइदिने होइन, यो खालको
यो मनपरी तरिकाले फाइन पनि मनपरी तरिकाले
होइन। त्यही त एक थरीको अधिकार कसलाई दिने त्यो पनि एकदम डिटरमाइन भएर हुनुपर्छ कि यो नहुँदाखेरिको।
होइन। तपाईँहरूले जस्तो 100 दिनको कार्ययोजना ल्याउनु भयो र ट्राफिक नियमलाई तपाईँहरूले जुन प्रशिक्षण गरिराख्नु भएको छ नि, यस्तो कानुन बन्दा के हुन्छ होला भनेर हामीले सर्वसाधारणसँग धेरैसँग कुरा गरेका छौँ क्या।
हजुर हजुर
त्यहाँ के भनिराख्नु भएको छ भने नि, यो कानुनहरू चाहिँ भनेको ठुलालाई चाहिँ छुट दिने खालको, कानुनले चाहिँ सर्वसाधारण गरिब भुइँ मान्छेलाई मात्रै चेप्ने खालको आयो भनेर त्रासित हुनुहुन्छ, सबै त्रासित हुनुहुन्छ है यो ट्राफिक नियमदेखि लिएर हरेक कुरामा।
होइन होइन, त्यो मात्रै पनि छैन। जब त्यो ट्राफिक रुल्सको चाहिँ तपाईँको यसलाई ट्रायलमै भनौँ न, ट्रायल लिन थालियो, मलाई चाहिँ विशेष गरी महिलाहरूले चाहिँ थम पठाउनु भएको छ क्या, किन भनेदेखि अब चाहिँ मादक पदार्थ खाएर चाहिँ भनौँ न ड्राइभिङ गरेको खण्डमा 25,000 कि कतिको त्यो थियो, मैले ठ्याक्कै बिर्सेँ होइन। अनिखेरि उहाँहरूले फोन पनि गरेर भन्नु यस्तो छ है, विचार गर्नुहोस्, सरकारले राम्रो गरेको सब
अहिलेको सरकारी निकायले त के बुझाएर रहेछ भने ट्राफिक रुल्स, ट्राफिक नियम भनेको त मापसी चेकिङ मात्रै हो, त्यसरी बुझाएको छ नि।
त्यो मात्रै पनि होइन। जस्तै अब यस्तो छ
संरचना केही पनि नबनाउने, ट्राफिक लाइट्स केही पनि मर्मत नगर्ने, स्वचालित नबनाउने, अनि मापसी चेक गरेर राति ढुकेर बसेको हुन्छ।
होइन, यो पूर्वाधारलाई चाहिँ एकदम चुस्त दुरुस्तै बनाउनु पर्छ होइन। राज्य ट्राफिक रुल्समा चाहिँ कडा चाहिँ कडा हुनुपर्छ। यो भन्दैमा होइन कि जथाभावी चाहिँ जरिवाना तिराउने कुराहरू चाहिँ मेरो सहमति होइन होइन।
अब मानव अधिकार आयोगले के भन्छ भन्नुहोस् न, यो घटनालाई लिएर के भन्छ? किनभने जुन प्रकारबाट घिसार्दै होइन एउटा चाहिँ जनावरलाई गर्ने व्यवहार भन्दा पनि तल्लो स्तरबाट एउटा चाहिँ पीडितलाई त्यसरी चाहिँ घिसारेर अस्पतालसम्म लग्यो नि, कुनै चाहिँ अपराधीलाई जस्तो गरेर, के हो यो?
अब हाम्रो राज्य संरचनामा धेरै सुधार्नुपर्ने पार्टहरू धेरै छ भन्ने यसले यो घटनाले पनि देखाएको छ। हिजोदेखिकाले दिएको छ, तर हिजोकोबाट हामीले पाठ सिक्न सकेनौँ। तर यो अमानवीय, महत्त्वपूर्ण कुरा चाहिँ के हो भने जुन व्यवहार उहाँको चाहिँ एउटा घटनाक्रममा अथवा यो एउटा ट्राफिक रुल्समा पनि जरिवानाको पनि अत्याधिक त्यो लगाउने पनि एउटा लिमिट हाम्रो नेपाली समाज आय स्रोत मान्छेको होइन, ती सबैमा क्षमता स्ट्यान्डर्ड अनुसार चाहिँ मिट गर्ने गरी हुनुपर्छ।
क्षमता हेर्नु पर्यो।
ऱ्यासनल के त्यो ऱ्यासनल छ कि छैन भन्ने बारेमा एउटा पुनर् एउटा चाहिँ तपाईँको विचार गर्नुपर्ने अवस्था छ आम नागरिकले। दोस्रो, जुनसुकै सभ्य समाजमा पनि सभ्य सहरमा अझ बढी त्यहाँ के हुन्छ, निश्चित पार्किङ स्थलका कुराहरू, पार्किङ ठाउँहरू सर्वसाधारणले चाहिँ तपाईँको आम गरी खाने वर्ग, त्यो निमुखा वर्गहरूले गरेको छ कि त्यो तपाईँको पठाओदेखि लिएर होइन त्यो सञ्चालन गर्ने चलाउने भनेको एउटा अत्यन्त कमजोर वर्ग, त्यो कमजोर वर्गको चाहिँ राज्य हो। राज्य भनेको अभिभावक हो। अभिभावक वर्गले त्यसले जहाँ weaker section of the society त्यो राज्यले चाहिँ हेर्नुपर्नेमा हाम्रो राज्यको ध्यान चाहिँ त्यहाँ पुग्न सकेको, त्यसलाई अगाडि बढाउन उसको जीवनस्तर उठाउनलाई त्यो अनुसारको आएको छैन।
तर हिजोको यो जुन घटना, जसरी प्रहरीहरूले, त्यहाँ उपस्थित प्रहरीहरूले उहाँलाई चाहिँ नि हिँडाएर अस्पतालसम्म पुर्याउने त्यो हरकत देखायो नि, त्यो हेर्दै दर्दनाक त्यो घटना के हो त्यो?
त अमानवीयको पराकाष्ठा।
किन त्यस्तो हुन्छ?
तपाईँले आम त्यही हो, हामीले यो समाजलाई चाहिँ तपाईँको हामीले आश्वासनको पुलिन्दा धेरै दियौँ, तर त्यसको कार्यान्वयन गर्ने चाहिँ मेकानिजमसम्म चाहिँ हामी पुग्न सकेनौँ भन्ने देखियो नि त। त्यो ग्रस भायोलेसन हुनसक्छ, भोलि अनुसन्धानको क्रममा छ, मानवाधिकार आयोगले अनुसन्धान गर्छ त्यसलाई।
उसले कसैलाई मारेर आए जस्तो, अपराध गरेर आए जस्तो, त्यो फरार कैदीलाई जस्तो व्यवहार गरियो नि।
एकदम एकदम सही हो, त्यो गर्न मिल्दैन।
एउटा आत्मदाह गरेको, एउटा पीडाले छटपटाएको एउटा नागरिक, खान नपाएको नागरिकले आत्मदाह गरेर आउँदाखेरि त्यो कल्पना गर्न सकिन्छ?
त्यो कुनै पनि सभ्य समाजमा हुनै नसक्ने, सभ्य समाजमा हुनै नसक्ने घटना हो, सकिँदैन।
अनि यसको जिम्मेवारी कसले लिने?
त्यो स्टेटले लिनुपर्छ। स्टेट मेकानिजममा त केही छैन भने देखिन्न।
राज्यले लिने?
त्यसले त
तपाईँहरूले स्टेटलाई जवाफदेही बनाउन सक्नुहुन्छ यो कुरामा?
जवाफदेही मजाले राष्ट्रिय मानवाधिकार जे छ मानवाधिकार उल्लङ्घनको विषयमा यसले अनुसन्धान गर्छ, सिफारिस गर्छ, सरकारलाई जवाफदेही बनाउँछ।
कसरी बनाउनुहुन्छ? त सरकारले जुन हिजोदेखिको जुन क्रियाकलापहरू गरिरहेछ त्यो आफैमा चाहिँ के हो? प्रयत्न गरेको देख्नुभयो सरकारले?
होइन, यसलाई फेरि हामीले अहिले कन्क्लुजनमा पुग्ने भन्दा होइन, अनिलजीले यसरी गर्नुभएको छ धेरै यहाँ एक्सेप्ट अलरेडी हाम्रो रास्वपाको जुन नेतृत्वले अहिले तपाईँको एक्सेप्ट गर्नुभएको छ घटनाहरूमा स्टेटले एकाउन्टेबिलिटी छ लिनुपर्छ भनेर भनिसक्नु भएको छ। त्यसै मिटिङ पोइन्टमा हामी जाँदाखेरि के हो भने भोलि अनुसन्धानबाट के आउला होइन, आजसम्मको गतिविधि र हिजोको जुन फर्स्ट स्टार्टिङदेखि आज जुन उहाँको मृत्युवरणसम्मका घटनाहरू हुँदासम्मको गतिविधिहरू एउटा राज्यले तपाईँको अघि जुन भन्नुभयो नि हामीले बर्न हस्पिटलमा चाहिँ प्रायोरिटी कता हो लाने, त्यसपछि त्यस्तो खालको बिरामी आएकोलाई त्यसले 2 घन्टासम्म चाहिँ त्यहाँ भयो भने त्यो त नेग्लिजेन्स हो नि होइन, त्यो नेग्लिजेन्सको पराकाष्ठा हो।
सरकारको हातमा रगत छ भनेर पटक पटक उहाँले भन्नुभएको छ। यसलाई कसरी तपाईँ चाहिँ स्पष्टीकरण दिनुहुन्छ?
होइन, यस्तो छ, अब सरकारले सुशासनको पक्षमा धेरै कुराहरू गर्न खोज्दैछ होइन। अब रगत छ भनेर अब उहाँले के आधारमा भन्नुभएको छ यो मैले पाइनँ होइन।
गणेश नेपालीको जीवन गुमाएको कारणले मैले भनिरहेको छु। मैले के कारणले तपाईँको खुल्ला आँखामा छ त, गणेश नेपालीको मृत्यु भएको देख्नु भएको छ होइन, सुन्नु भएको छ होइन, समाचार पढ्नु भएको छ होइन?
होइन, यस्तो होइन, यस्तो मैले चाहिँ अघि पनि भनिसकेँ कि सुसाइड केस भनेको तिन थरीको सुसाइड हुन्छ होइन।
यति हुँदाहुँदै पनि आँखा फेरि पट्टी लाउनुहुन्छ तपाईँ?
यो घटना नभएको भए एकदम बेटर, हामी पनि फिल गर्ने हो, हुनुहुन्थेन,
कसैले पारिवारिक झमलाले, आफ्नो व्यक्तिगत झमलाले आत्महत्या गर्लान्, तर यो राज्यको कारणले भएको छ।
राज्यको कारणले भयो, हामी यो स्वीकार्छौँ, मैले भने त स्वीकार्छौँ होइन होइन।
राज्यको उपस्थितिमा भएको छ, प्रहरीको अगाडि, महानगरको प्रहरीको अगाडि यो हत्या भएको छ।
तर राज्यको उपस्थितिमा भएको, राज्यले गरिबको आवाज नसुनेको कारणले भएको छ, होइन?
हजुर हो।
सम्झाउन सक्छ, बुझाउन सक्छ, गाडीबाट झरेको छैन, उसलाई अगाडि लैजाऊ भन्न सक्छ।
अनि रास्वपाका नेता नेतृत्वहरूले, मन्त्रीहरूले जुन प्रकारको क्रियाकलाप गर्नुभयो हिजो, तपाईँ आफै रास्वपाको नेता हुनुहुन्छ, ती कुराहरूलाई हेरिरहँदाखेरि चाहिँ तपाईँ पनि मानिस हो, कस्तो अनुभूति गर्नुभयो?
होइन, अब जस्तै हाम्रो गृहमन्त्रीज्यू राति हस्पिटल पुग्नु भएको छ होइन, जुन खालको उहाँहरूले गर्नुभएको छ। अब मेरो भनाइ चाहिँ के भने गभर्मेन्टले कन्ट्रोल गर्नुपर्ने सेक्टरहरू होइन, जस्तै नगरपालिकाले हुइलक लगाउन पाउने कि नपाउने, ट्राफिकले पाउनु पर्थ्यो कि पाउनु पर्थेन, र त्यो घटना भइसके पछाडि सबैभन्दा जिम्मेवार राज्य हो, जो अघि भनेको जस्तै उहाँलाई चाहिँ प्राथमिकतामा कुन हस्पिटल लग्ने भन्ने कुरो पहिला हुनुपर्छ।
कसरी लाने भन्ने कुरा
अब त्यस्तो
प्रहरी प्रशासन त्यहाँ टुलुटुलु हेरेर बसेको छ, एउटा एम्बुलेन्स बनाउन सक्दैन भने यो दुई तिहाईको सरकारबाट के आश गर्ने हामीले?
65% बर्न केसमा यो हिँडाएर लग्ने होइन, यो गैर जिम्मेवारीपन हो होइन, यो अवेरनेसको एकदम भालु लेसमा गयो। त्यो भएको भएर यो गर्न नहुने, राज्यले यहाँ उहाँहरूलाई जिम्मेवार बनाउन खोज्दा खोज्दै पनि यो कता कता चाहिँ यो लुप होल यसमा चाहिँ यो गयो होइन। त्यो भएको भएर
तर सरकारले के भनेको थियो, भारत लगेर उपचार गरिदिने पनि भनेको थियो।
गर्ने भनेको थियो,
अनि अब सरकारकै कुरा गरिरहँदाखेरि जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई चाहिँ सरकारबाट कुनै सेवा सुविधा नहुने होइन, अब यो उपचार पनि नगरिदिने, आफै गर्नुपर्छ भनेर चाहिँ सरकारले त्यो खालको अवधारणा ल्याएको छ। अनि के आधारमा हिजो चाहिँ उहाँ पनि आफै जेनजी आन्दोलनमा संलग्न भएका व्यक्ति हुन् होइन, उहाँ पनि युवा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अब यो आकस्मिक भएको हिसाबले चाहिँ भारत लगेर भए पनि उपचार गरिदिन्छौँ भन्ने खालको कुराहरू आउनुभयो होइन।
हो, आएको थियो।
पीडित त धेरै अरू पनि छन् नि, जेनजी आन्दोलनमा सहभागी भएर घाइते भएका पीडितहरू पनि छन्, जेनजी आन्दोलनकै जगमा बनेको सरकार हो यो, उहाँहरूको बारेमा त के सोच्नुहुन्न सरकारले?
हजुर, छन् छन्, हो हो एकदम। होइन, नसोचेको भन्ने कुरो भएन। अब मैले भने नि त सबै चिज एकैचोटि यो पोलिटिक्स गेम, हामी चाहिँ गेममा जाँदैनौँ होइन, हामी चाहिँ यसलाई पोलिसी मेकिङमा जाँदैछौँ। त्यो भएको भएर निश्चित टाइम लाग्ला, तर न्याय चाहिँ पक्कै पनि पाउनुपर्छ।
तपाईँले
कतिजनाको हत्या भएपछि, कतिजनाले आत्मदाह गरेपछि न्याय पाउँछ देशले, जनताले भन्नुहोस् त?
होइन, यो त होइन, हामीभन्दा त तपाईँहरू धेरै पुरानो हुनुहुन्छ नि त, तपाईँहरू भन्नुहोस्
कतिजनाको कुर्बानी दिनुपर्छ यसका लागि? होइन, अहिले
एउटा बहस गरौँ न।
होइन,
पुरानोको कुरा नजानुहोस् न, तपाईँहरू पुरानालाई सबै खरानी बनाएर तपाईँहरू आइसक्नुभयो
अब यो जुन निराशा है
होइन
त्यो
होइन। अब त्यसपछि अब पनि पुरानो पुरानो, अझ पनि लाज लाग्दैन? अब पनि पुरानै कुरा गरिरहने, सत्तामा आइसकेको यति दिन भइसक्यो, सब कुरा चाहिँ छुमन्तर गरेर इन्स्ट्यान्ट नुडल खा जस्तो सब गर्छु भनेर आउनुभयो होइन? अहिले किन नगरिरहेको?
तपाईँहरूको चाहिँ 35 वर्षको शासन 100 दिनमा कहाँ यो काया पलट हुन्छ?
प्रहरी तपाईँहरूसँग छ, गृहमन्त्री सुन्नु सुन्नुहोस् होइन, ए अहिले हामीले चलाइरहेको छौँ प्रहरी, हामीले चलाइरहेको छौँ प्रहरी, सरकार हामीले चलाइरहेको छौँ,
यो गेम हो र? होइन नि, होइन होइन, सरकार त यो एकदम राष्ट्रपति करिब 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 2/3 नजिकको सरकार त हाम्रो हो, होइन होइन, सबै हाम्रो हो।
वीर अस्पतालको डाक्टर हामीले चलाइरहेको छौँ, संसार सरकारको स्वास्थ्य मन्त्री हाम्रो हो, अनि प्रहरी हामीले चलाइरहेको छौँ, डन्डा हामीले चलाइरहेको छौँ, अनि अलिकति पनि लाज लाग्नुपर्ने हो तपाईँहरूलाई।
तपाईँहरू त प्रतिपक्षमा बस्नु भएको छ नि, होइन? मैले भनिसकेँ त 35 वर्षको शासन यो 100 डेजमा फुलफिल हुँदैन।
35 वर्षको
जनताको रगतमाथि होली खेलेर आउनु भएको छ, अहिले पनि होली खेलिरहने, जहिले पनि होली खेलिरहने रगतमाथि।
सबै बिगारेको त फेरि हिजोको सरकारले हो नि त, होइन? यहाँ चाहिँ डक्टर हिजोकै छ, होइन? पुलिस प्रशासन हिजोको छ, हामी त सरकारमा मात्रै छौँ।
तर
ए सबै चेन्ज गर्नुहोस् त, तपाईँलाई कसले रोकेको छ?
फेरि 100 दिनमा उहाँ यस्तो छ कि 100 दिनमा सबै गर्न सकिँदैन भनेर पनि पछि हट्ने कुरो नि भएन, किनभने त्यति बेलासम्म कतिजनाले आत्महत्या गर्ने हो र, तर 35 वर्षदेखि उहाँले भनेको कुरामा पनि तपाईँहरू पनि जवाफदेही त हुनुपर्छ होइन।
सबै कुरा चेन्ज गरेर मात्र खोज्ने, सबै लिडरको लाउने। 35 वर्षको हिसाब किताबको बारेमा त छोडिदिनुहोस्, त्यो भइसक्यो।
यो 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 जुन वितृष्णा, यो निराशा, यो पीडा जुन छ, यो त विगतदेखि नै थुपरिँदै आएको कुरा हो।
35 वर्षमा पनि कसको कति, 35 वर्षमा उहाँहरू पनि हुनुहुन्थ्यो, रास्वपा पनि जोड्नु पऱ्यो नि त, 35 वर्षमा जोड्नुहुन्छ।
यो यही विषयमा बहस गरौँ न। तपाईँलाई के लाग्छ, तपाईँको धारणा के छ यसमा? कतिले के भनिरहेछन् भने यो जुन पीडा, यो जुन अवस्था, यो सिर्जना भएको छ अहिले होइन, युवाहरूले आत्मदाह गर्नुपर्ने कुरा यो भनेको विगतदेखिको थुपरिँदै थुपरिँदै आएको कुरा हो भन्नेतिर पनि बहसको कोण गइरहेछ।
एकदम
यसमा के भन्नुहुन्छ तपाईँ?
हो, होइन, एकदम मैले त्यही भने त हिजोदेखि हिजो चाहिँ हिजोको ठुलो पार्टी आज जुन खुम्चिएर आउनु परेको छ, उहाँहरूले चाहिँ राम्रो खालको चाहिँ राज्य संरचना बनाएर त्यो राज्यलाई चाहिँ एकदम गुड गभर्नेन्समा लगेको भएको भए त रास्वपा आउनै पर्थेन त, उहाँहरूकै हुन्थ्यो नि।
एउटा कुरा के मान्नुहोस् भने नि, यो पठाओ भन्ने जुन अहिले धेरै नेपालीहरूले काम गरिरहेछ नि, त्यो पठाओ भन्ने यस्ता खालका सेयर राइडिङहरूमा काम गर्न पाउने अवसर पनि हाम्रै यही 35 वर्षमा भएको है, फेरि अरू कसैले ल्याइदियो होइन। यस्ता चाहिँ अहिले शिक्षा, स्वास्थ्य, रोजगारी जे छ तपाईँ भन्नुभएको छ कम भयो आफ्नो ठाउँमा छ। अहिले हामी जहाँ जसको होइन होइन जिम्मेवारी, हामी के गैर जिम्मेवार भएको छौँ त?
होइन, तपाईँहरू दुवै जिम्मेवार हुनुपर्छ क्या सर। मैले भने न, मैले घटना त तपाईँहरूलाई जस्तो त्यस्तो राख्दिनँ नि।
गैर जिम्मेवार भएको छौँ। हामीले रोजगारी सिर्जना गरिदिएको पठाओ चालकहरूलाई हत्या गर्ने आजको सरकारले जिम्मेवारी लिनु पर्दैन।
तपाईँहरू सत्तामा हुँदाखेरि पनि आत्मदाह गरेकै हुन्, रोक्नुहोस् न, तपाईँहरू सत्तामा हुँदाखेरि पनि आत्मदाह गरेकै हुन् क्या जनताले, पीडित भएर जनताले गरेकै हुन्, पीडित रोएकै थिए सडकमा।
हामीले कसले आचार्य रवि लामिछाने गृहमन्त्री भएको बेलामा हामी थियो सरकारमा, रवि लामिछाने गृहमन्त्री भएको बेलामा हामी थियो सरकारमा, अनि हामी थियो सरकारमा, रवि लामिछाने गृहमन्त्री भएको बेला हामी थियो सरकारमा।
आज उहाँहरू नयाँ भनेर आउँदाखेरि पनि उहाँहरू नै हो। काङ्ग्रेस थिएन होला, पुराना दलहरू थिए, एमाले माओवादी थियो। त्यस पछाडि पनि तपाईँहरू फेरि सरकारमा आउनुभयो, नीति नियम के बनाउनु भयो, नीति थिति के बसाउनु भयो त? धेरै प्रश्नहरू तपाईँहरूमा पनि हुन्छ।
नीति थिति भनेको के गृहमन्त्री र त्यो आचार्यजी मर्दै गर्दा, आत्मदाह गर्दै गर्दा गृहमन्त्री रवि लामिछाने हो नि। रवि लामिछानेजीको अहिले पनि तपाईँलाई म स्ट्याटस देखाउँछु, त्यतिखेर के लेख्नु भएको छ उहाँले? रवि लामिछानेजीले त्यतिखेर नि लेख्नु भएको छ, यहाँ म अहिले पनि पढ्न सक्छु, एउटा नागरिकले यो कहिले जनवरी 25, 2023 मा एउटा नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थितिको वर्णन गर्न अब के बाँकी रह्यो र यस्तै परिस्थितिका कारण शान्त विद्रोह गरेर हामी हिजो भर्खरै राजनीति र आज भर्खर सरकारमा सामेल छौँ, सरकारमा सामेल छौँ भनेर उहाँले त्यतिखेर भनिरहनु भएको छ।
23मा हो।
यो सामेल छौँ भन्दै गर्दा हिजो पनि एक्सक्युजै पाइराख्ने, मागिराख्ने, अब आज फेरि सबैलाई निर्णयको लाएर 2/3 बहुमत लिएर सरकारमा आउँदै गर्दा फेरि पनि 35 वर्ष भनेर पटक पटक लाज लाग्दैन अझै पनि?
रास्वपाले यो छुट माग्या हो, एक्सक्युज माग्या हो।
एक्सक्युज मागेको छैन, यसलाई सुधार्नुपर्छ भन्ने हो, सुधारेर लाने हो, एक्सक्युजको कुरो होइन।
तर मलाई स्पष्ट एउटा कुरा चाहिँ रास्वपाले पनि के स्पष्ट गरिदिनु पर्यो भने यो राज्य अहिले तपाईँहरूले चलाएको यो शासन यो गरिबमुखी हो कि गरिबमारा हो?
होइन, गरिबमारा होइन, गरिब मुखी नै हो।
यसलाई चाहिँ प्रोग्रेसिभमै लग्नुपर्छ भन्ने मेरो बुझाइ हो, होइन?
तर सबै पछिल्लो समय हेर्ने हो भने बालेन शाहको त्यो महानगरपालिका मेयर हुँदाखेरिदेखि लिएर अहिलेसम्म आइपुगिरहँदाखेरि यो ट्याक्सको कुराहरू, करको कुराहरू, तपाईँको चाहिँ ट्राफिक नियमका कुराहरू, यावत कुराहरूलाई जोडेर, घटनाहरूलाई जोडेर हेर्ने हो भने चाहिँ गरिबहरूले पनि दुःख पाइरहेछ।
ठिक हो हजुरले भनेको जस्तो यस्तो हो, हामीले होइन, त्यही त हामीले राज्य कस्तो चाहियो?
त्यसमा के गर्न सकिन्छ? हामीले के गर्न सकिन्छ भन्नुहोस् न, सरकारले के गर्न सक्छ?
युरोपियन जस्तो चाहिरहेछौँ। हामी ट्याक्स तिर्नलाई सरकारको लुपहोल कहाँ छ, हामीले सकभर चाहिँ त्यसलाई तिर्नै नपरे हुन्थ्यो भन्ने कुराहरू पनि हामीले खोजिराखेका छौँ। सकभर ट्याक्स छल्न खोज्दैछौँ, त्यो पनि अब हिजोदेखिको परिपाटी यो छ।
अब यो सुकुम्बासीका कुराहरू आएका छन्, हरेक कुराहरू क्रियाकलाप सरकारको हेर्दाखेरि चाहिँ सरकारले चाहिँ गरिबलाई लखेट्ने नै रहेछ, सरकारले गरिबलाई बाँच्न नदिने भयो भनेर पुराना दलका नेताहरूले पनि स्ट्याटस लेखिरहेछन्।
यस्तो हो,
सरकारले यो गरिबलाई चाहिँ बाँच्न नदिएको हो, चाहना हो, यो नियत हो।
होइन होइन। अब सुकुम्बासीको कुरो गर्नु भएको छ, सुकुम्बासी भनेको के हो त? सुकुम्बासी, वास्तविक सुकुम्बासी को हो त? यसको त पहिचान हुनु पर्ला नि, होइन?
वास्तविक सुकुम्बासी हौ भनेर होल्डिङमा त गएको छ नि त नागरिकहरू, त्यहाँबाट लखेटिरहेछ, 15,000 थमाइदिएर 20,000 थमाइदिएर लखेटिरहेछ सरकारले।
होइन, गएको छ त्यसको, होइन, त्यसको त डाटा कलेक्सन त हुँदैछ नि त, होइन? आफू मलमा बसेर भाडामा लगाउने सुकुम्बासी हुन्छ काहीँ? त्यो त हुकुमबासी हुन् नि, हामीले पनि देखेका छौँ त, होइन?
होल्डिङ सेन्टरमा गएर बसेकाहरूले काहीँ मलको छ, काहीँ उनीहरूको घर छ, यस्तो यस्तो अनर्गल प्रचार गर्ने, फेरि पनि अनर्गल प्रलाप गर्ने,
होइन, होल्डिङ सेन्टरमा गएका जो हाम्रै साथीहरू हुनुहोला, हाम्रै नेपाली नागरिक हुनुहोला, होइन, उहाँहरूलाई पनि तपाईँको त्यसको डाटाहरू त कलेक्सन हुँदैछ, होइन?
कति समय लाग्छ त्यसको लागि? कति समय लाग्छ?
उहाँहरूलाई बाँच्न पाउने र बचाउने त जिम्मेवारी सरकारको हो नि त। त्यो त होइन, सरकार पछाडि हटेको छैन, यसलाई त अगाडि नै बढाउने कुरा हो नि।
तर सरकार पछाडि हटिरहेछ भन्ने कुरा मात्रै,
सरकार यो सुकुम्बासी समस्या समाधानमा त राम्रै गरेको देखिन्छ।
सरकारले गरिबलाई बाँच्न नदिने भयो भन्ने भाष्य सिर्जना हुँदैछ, यो के हो?
तपाईँले देखिरहनु भएको छ। तपाईँले इन्द्रबहादुर राई, रबिन तामाङहरूले ज्यान गुमाएको पनि देख्नुभयो। हिजै तपाईँले अघि भन्नुभएको हिजै रातो पुलबाट आत्महत्या गरेर त्यहाँबाट हाम फालेर जीवन गुमाएको पनि देख्नुभयो। टेकुतिर गएर सब फेला पर्यो। हिजै गणेश नेपालीले आत्मदाह गर्नुभयो। दिनदिनै यो घटनाहरू भइरहेको छ। यो 100 दिनको बिचमा अब अरू कतिजनाको आत्मदाह गर्नुपर्ने हो, कतिजनाले ज्यान गुमाउनु पर्ने हो र कति त्यसपछि अनि न्याय पाउने हो देशले, जनताले। गरिबहरू टिक्नै नसक्ने अवस्था बन्ने भनेको त्यो सबै समाजमा हुन सक्दैन। जहाँ पनि कमाउने, कमाएर खाने लेभलको मान्छेहरू हुन्छ, धनी पनि हुन्छ, गरिब पनि हुन्छ, तर त्यहाँ त्यो विभाजनको खाडल चाहिँ जुन ढङ्गले आज बढाउन खोजिँदैछ, हामी त त्यसको विभाजनको खाडललाई घटाउँदै जाने पर्ने हो नि त। गरिबहरूलाई पनि माथिल्लो स्तरमा पुर्याउने अवस्था बनाउनु पर्ने हो नि त। त्यो गरिबहरूलाई माथिल्लो स्तरमा पुर्याउने होइन कि गरिबी हटाउनु पर्ने भन्ने ठाउँमा गरिब नै हटाइदिने खालको जुन अहिलेको नीति बनाउन खोज्दैछ सरकारले, जुन व्यवहार देखाउँदैछ, त्यो नीति व्यवहार सरकारको ठिक ठाउँमा छैन।
होइन, अब सरकारले गरिबलाई बाँच्न नदिने भयो भन्नलाई त फेरि पुराना दलसँग त्यो नैतिकता छ कि छैन भन्ने कुरा पनि आफैमा ओजनपूर्ण प्रश्न हो, होइन?
यो ठिक ठाउँमा किन छैन? त्यो यस्तो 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 ब्ल्याङ्केटमा तपाईँले यस्तो कुरा नगर्नुहोस्, होइन?
होइन होइन, किनभने तपाईँहरूले के गर्नुभयो भन्ने प्रश्न पनि रहन्छ है।
यो ब्ल्याङ्क फायर नगर्नु होला, किनभने आजको दिनमा हामीले तपाईँले जवाफदेही बनाउन सक्नुहुन्छ, प्रश्न उठाएर सिङ्गल आउट गर्न सक्नुहुन्छ, तर तपाईँले एकदम ब्ल्याङ्केट
अब अबको कुरामा एक्ज्याक्टली अबको कुरामा प्रतिपक्षको सुन्नुहोस् है, अबको कुरामा यो सुशासन कायम गर्नेदेखि लिएर सबैलाई समानतामूलक समाज बनाउनका लागि चाहिँ प्रतिपक्षको पनि जिम्मेवारी हुन्छ, तपाईँहरूको पनि जिम्मेवारी छ। अब कसरी अगाडि बढ्न सकिन्छ भन्नेतिर जाउँ न।
होइन। यस्तो छ, सरकारले कस्तो भने तपाईँको घाँटी हेरेर हाड निल्ने भन्छ नि।
सरकारलाई पनि सहयोग हुनु पऱ्यो नि तपाईँहरूको।
सरकार आज के गर्दैछ, मैले जनमत पाएको छु, मैले मेरो सरकारमा मैले जे गर्दा पनि हुन्छ भन्ने मेरो हैसियत छ भन्ने नाममा जसरी सरकार अगाडि बढ्न खोजिरहेको छ, यसले सही निष्कर्षमा पुर्याउँदैन। एक दोस्रो, सरकारले जनतालाई अहिले उहाँले युरोप भन्नुभयो नि, के हाम्रो देशलाई युरोपको मापदण्डमा आजकै दिनमा हामी पुगेको महसुस गरेका छौँ?
ठिक छ,
छैनौँ। त्यसैले यदि हामी त्यो ठाउँमा पुगेको छैनौँ भने बिस्तारै बिस्तारै यो जरिवानाको कुराहरू पनि बढ्ला, तर आज हाम्रो हैसियत त्यो छैन। तर एकैपटक हामीले हैसियत चाहिँ के बनाइदियौँ भने तिमी युरोप अमेरिकाको अथवा चाहिँ अरू कुनै उसको चाहिँ उत्तर कोरियाको जस्तो बनाएर, अधिनायकवादी देशहरूको निरङ्कुश देशको जस्तो बनाएर खाएका नखाए घिच भने जसरी जसरी जनताको उसमा कर बलले चाहिँ राज्य सञ्चालन गर्न खोज्यो, यत्रो ठुलो जनमत हुँदा हुँदै कर बलले गर्ने अवस्था बनेको छ।
ठिक छ, ठिक छ, जाँदा ठिक छ, जाँदा यो घटनालाई लिएर जति पनि प्रश्नहरू उठेका छन् यसमा के भन्नुहुन्छ तपाईँ, छोटकरीमा भनिदिनुहोस् त।
यो एउटा बिल्कुल ठिक ठाउँमा छैन, यसलाई सच्याएर जानुपर्छ।
यस्तो छ, अब यो चाहिँ एउटा होनहार हामीले चाहिँ एकजना युवक गुमाएका छौँ, होइन? यसमा राज्य पक्ष जिम्मेवार हुनुपर्छ। हामी सुशासनको लागि काम गर्दैछौँ। यहाँ हातमुख जोड्नलाई उहाँको मेहनतको हामी एकदम एप्रिसिएट गर्छौँ र अहिले समाजमा धनी र गरिब बिचको जुन खाडल देखिएको छ यसलाई पुर्नु आवश्यक रहन्छ।
रास्वपाले गर्छ यो
यो रास्वपाले अवश्य पनि होइन
मुख्य रास्वपाको प्राथमिकता पर्छ नि यो कुरा।
प्राथमिकतामा एकदम राखेर काम गर्नु नै पर्छ होइन। हामीलाई जनताले जुन अहिले करिब करिब 52 लाख जनमत हामीले पाएका छौँ होइन, उहाँहरूको एकदम हामी एप्रिसिएट हुने गरी काम गर्छौँ, तर यसको रिजल्ट आजको भोलि देखिने चाहिँ होइन।
ठिक छ, ठिक छ, ठिक छ। जाँदा जाँदै यो घटनालाई राष्ट्रिय मानवाधिकार आयोगले कसरी अगाडि बढाउँछ छोटकरी भनिदिनुहोस्।
यसलाई अब अनुसन्धान स्टार्ट भइसकेको छ, त्यसो गर्छ र सरकारलाई स्ट्रङली यो जवाफदेही बनाउन, विशेष गरी अहिले यो सुकुम्बासीको बिचमा पनि कुरा आइसकेको छ।
अनुसन्धान गर्ने होला, प्रतिवेदन निकाल्ने होला।
त्यो विषय अहिले 5 दिनमा होल्डिङ सेन्टरबाट फोर्सफुल्ली खानापिना बन्द गरेर होइन, यसरी जुन ज्यादतीपूर्ण रूपमा चाहिँ यसलाई यो फोर्स इभिक्सन भन्छ यसलाई अन्तर्राष्ट्रिय कानुनले, त्यो जबरजस्ती उठीबास लाउने जस्ता कार्यहरू चाहिँ जुन अहिले भएर एउटा गरिबीलाई, गरिबीको रेखामुनि रहेको हाम्रो 20.27% पपुलेसन छ अहिले, त्यो चरम गरिबीमा रहेको छ। त्यो गरिबीलाई चाहिँ तपाईँ के भने रहेको गरिबीको रेखामुनि रहेको नागरिकको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार अगाडि बढाउन उठाउनको लागि सरकारले ल्याउनुपर्छ। र यो घटना लगायत यी सुकुम्बासी लगायतमा मानवाधिकार आयोगले सरकारलाई सिफारिस गरिसकेको छ।
ठिक छ, ठिक छ।
मानवाधिकारको हननको विषयमा यसले चाहिँ स्ट्रङली आफ्नो दायित्व बमोजिम सरकारले सिफारिस गर्छ, पठाउँछ।
यो चैत 15 को चाहिँ कहिले निस्किन्छ प्रतिवेदन?
निकट भविष्यमा यसको पनि प्रतिवेदन आउँछ, त्यो निस्किन्छ तपाईँलाई त्यसको।
किन यो अहिलेसम्म थाहा राखियो? एक वर्ष बित्न लागिसक्यो, बढी बढी भइसक्यो।
हजुर, अब मैले एकदम आश्वस्त गराएँ, यो तुरुन्तै अब छिट्टै तपाईँले यो निर्णय हुन्छ।
हस् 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 हस्, यहाँ सबैलाई धन्यवाद छ।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, नागरिकलाई सडकमा आगो लगाएर मर्नुपर्ने जुन स्थितिबाट जोगाउनका लागि सरकारले जरिवाना र दण्डभन्दा पनि विशेष रूपमा न्यायपूर्ण समाजको निर्माण गर्नुपर्ने आवश्यकता छ। आज हामीले विशेष गरेर गएको घटनामा आधारित रहेर छलफल गऱ्यौँ। दर्शकवृन्द, चर्काचर्की आजको लागि हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर HD। नमस्कार।